भइसकेपछि र बधाई ज्ञापन भइसकेपछि हामीले धेरै भन्नुपर्ने त लागेको छैन, फेरि समयको पनि अलि बढी नै दबाब छ। म र महासचिव कमरेड अहिले नै हामी बाहिर भ्याली बाहिर जानु छ, त्यसो भएर मैले लामो भन्न चाहन्न। पार्टी एकताको घोषणा गरिसकिएपछि जनसंगठनहरूको पनि एकता र पार्टीका प्रदेश, जिल्ला र स्थानीय तहसम्म पनि एकता प्रक्रिया अगाडि बढाउनको लागि विभिन्न कार्यदलहरू गठन भए र ती कार्यदलहरूले कामहरू अगाडि बढाउँदै लाने सन्दर्भमा पहिलो चाहिँ इन्जिनियरिङसँग सम्बन्धित संगठनको एकता उहाँहरूले टुङ्ग्याउनु भयो र त्यसमा हामी दुवै अध्यक्ष महासचिव समेत बसेर चाहिँ त्यो घोषणा गरेका थियौं। अहिले दोस्रोमा तपाई कानुन व्यवसायी संगठनका साथीहरू हुनुभएको छ, जसले सर्वसम्मत रूपमा संगठनलाई एकीकृत गर्ने र अन्य निर्णयहरू पनि तपाईहरुले एकमतले गर्नुभएको छ। यस अर्थमा पार्टीको तर्फबाट म कार्यदलका कमरेडहरू र दुवै हिजोका पूर्व संगठनका पदाधिकारी कमरेडहरूलाई पनि र तपाई सम्पूर्ण कानुन व्यवसायी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईहरुले एउटा उदाहरण राम्रो प्रस्तुत गर्नुभएको छ र यो एकता जुन सौहार्दपूर्ण वातावरणमा बडो सहज ढंगले चाहिँ भएको छ, यो एउटा सन्देश पनि हो। अब बाँकी रहेका जनसंगठनहरूको एकताको लागि तपाईहरुले एउटा राम्रो चाहिँ उदाहरण प्रस्तुत गर्नुभएको छ, एउटा राम्रो सन्देश तपाईहरुले दिनुभएको छ। म के आशा गर्छु भने कानुन व्यवसायीहरूको या पीपीएलए र आरपीएलए को बीचमा जसरी एकता भएर एनएलए बन्यो, योबाट शिक्षा लिएर अरू जनसंगठनहरूले पनि त्यसरी नै चाहिँ एउटा सहज वातावरणमा सर्वसम्मत रूपले आफ्नो कुराहरूलाई एकता प्रक्रियालाई टुङ्ग्याउनेछन्। अब यो कानुन व्यवसायको क्षेत्रको बारेमा चाहिँ हामीले बढी भन्नु चाहिँ अब तपाईहरुको अगाडि चाहिँ इन्द्रको अगाडि स्वर्गको कुरा जस्तो हुन्छ, त्यसकारण बढी भन्न केही पनि परेन। तर एउटा कुरा म के भन्न चाहन्छु भने हामी परिवर्तनका पक्षधर, सामाजिक न्यायका पक्षधर, प्रगति र समृद्धिका पक्षधर, अहिले दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, हामीलाई अझ नेतृत्व तहमा हामीलाई न्याय क्षेत्रमा चाहिँ जे जति प्रगतिशील परिवर्तनको प्रभाव देखिनु पर्ने हो त्यति देखिएन भन्ने चिन्ता हामीलाई बेला बेलामा हुने गर्छ। मैले कानुन व्यवसायी साथीहरूलाई भन्न खोजेको होइन, हाम्रा सबै राज्यका अङ्गहरूमध्ये कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा राजनैतिक परिवर्तनको निम्ति सबभन्दा कम भूमिका चाहिँ अदालतको हुने गरेको पाइन्छ। परिवर्तनकै निम्ति सिधै म कानुन व्यवसायी साथीहरूलाई भन्दै छैन र त्यसको असर बेला बेलामा परिवर्तित राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने र विकसित गर्ने कुरामा व्यवधानहरू पनि देखा पर्ने गरेका पनि छन्। यस अर्थमा यो क्षेत्र हामीहरूको लागि, परिवर्तनका पक्षधरहरूको लागि असाध्यै बढी ध्यान दिनुपर्ने, मेहनत गर्नुपर्ने, अझ धेरै लगानी गर्नुपर्ने र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको बीचमा एउटा संगति परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा संगति, तालमेल, तादात्म्य बन्न जाओस् र सबै एकअर्कामा हातेमालो गरेर देशको उन्नतिको निम्ति राष्ट्रको एकता, स्वाधीनता, समृद्धि सबैमा तालमेल बनाउन चाहिँ बढी आवश्यक छ भनेर म ठान्छु। कहिलेकाहीँ त्यो तालमेल कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा नभएका सन्दर्भहरू बडो नमिठा अनुभवहरू पनि हामीले विगत इतिहासमा पनि र वर्तमानमा पनि बेला बेलामा भोग्ने गरेका छौँ। यो तादात्म्य मिलाउने कुरा, यो तालमेल मिलाउने कुरा र यो शक्ति सन्तुलन ठिक ढंगले मिलाउने कुरामा कानुन व्यवसायी साथीहरूको महत्त्वपूर्ण भूमिका छ र अहिले जुन सहज वातावरणमा बडो चाहिँ राम्रो स्पिरिटको साथ यो एनएलए भनेर तपाईहरुले बनाउनु भयो र आज घोषणा भयो। म के विश्वास गर्छु भने समग्र राजनीतिक परिवर्तनको यो संवेदनशील पक्षमा रहेका अपुगहरूलाई चाहिँ पूरा गराउन तपाईहरुले सक्रिय भूमिका खेल्नुहुनेछ र तपाईहरुलाई सफलता मिल्नेछ र त्यो सफलता सिँगै राष्ट्रको निम्ति, प्रगतिको निम्ति, समृद्धिको निम्ति ठूलो सफलता हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। खुसीको कुरा के हो भने अहिले यो क्षेत्रमा पनि थुप्रै चाहिँ अनुभव भएका वरिष्ठ नेताहरू, वरिष्ठ साथीहरू तपाईहरू हुनुहुन्छ र यो मैले अहिले इंगित गर्न खोजेको तादात्म्य तालमेल मिलाउने कुरामा तपाईहरूले आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्न सक्नुहुन्छ, जो सरकारको लागि पनि र हाम्रो पार्टीको लागि पनि एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन, योगदान हुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईहरूको यो सहज एकताको, सफल एकताको निम्ति सबै सम्बन्धित साथीहरूलाई बधाई भन्न चाहन्छु र यो नवगठित एकताबद्ध भएको नेपाल कानुन व्यवसायी संगठनका पदाधिकारीहरू र सबै सदस्यहरूलाई र तपाईहरू सबैलाई पनि बधाई र शुभकामना भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
धन्यवाद अध्यक्ष कमरेड। अब यसपछि।
अध्यक्षज्यू, पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, सबै अतिथि कमरेडहरू, यो
यतापट्टि गाडी खिचिदिएपछि सबैलाई हुन्छ, पछाडि बस्ने पछि आउनु होला तपाईँहरू खिच्नु पऱ्यो भने यो चाहिँ क्यामेरा लिएर यतापट्टि गइसक्यो है सर।
नेपाल कानुन व्यवसायी संगठनको घोषणा समारोहमा उपस्थित हुनुभएका सबै सबै महानुभावहरू, अहिले समयको प्रेसरले गर्दा म अत्यन्तै संक्षिप्तमा मात्रै केही कुरा राख्न यो घोषणाका सम्बन्धमा यस उपस्थितिमा जानकारी दिन चाहन्छु।
यतापट्टि नआइबस्नु, उतैपट्टि खिचेपछि सबैजनाले अब कार्यक्रम साइडबाट फेरि यता साइडबाट खिचेपछि।
हामीले 2075 साल जेठ 3 गते नेपाली राष्ट्रिय राजनीतिका सर्वाधिक शक्तिशाली पार्टीहरू, राष्ट्रिय राजनीतिका संवाहक शक्तिहरूका बीचमा औपचारिक रूपमा पार्टी एकता सम्पन्न गरिसकेपछि पार्टी निकटका जनवर्गीय संगठनहरूको एकता प्रक्रियालाई पनि अगाडि बढाउने क्रम सुरु गरेका हौं। त्यस क्रममा सम्बन्धित संगठनहरूका बीचमा एकताका निमित्त आवश्यक गृह कार्य गर्न र पार्टी समक्ष प्रतिवेदन प्रस्तुत गर्नका लागि कार्यदलहरू बन्ने गरेका हुन्, बनाएका हौं। यसै सिलसिलामा प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठन PPLA र गणतान्त्रिक प्रगतिशील कानुन व्यवसायी एसोसिएसन RPLA यी दुईवटा संगठनका बीचमा एकता सम्पन्न गर्नका लागि 4 सदस्यीय कार्यदल गठन भएको थियो। कमरेड रघुजी पन्त, कमरेड वर्षमान पुन, कमरेड रमण श्रेष्ठ र कमरेड रुद्र नेपाल रहनुभएको 4 सदस्यीय यो कार्यदल गठन भएको थियो। यो कार्यदलले सघन गृह कार्य गरिकन 7 भदौ 2075 मै सर्वसम्मतिका साथमा आफ्नो प्रतिवेदन प्रस्तुत गरेको थियो। त्यो प्रतिवेदनमा यो कार्यदलले यो संगठनको नाम दुईवटा संगठनको बीचमा एकता सम्पन्न भएपछि कायम हुने एकतापछि बन्ने संगठनको नाम नेपाल कानुन व्यवसायी संगठन, नेपाल लयर्स एसोसिएसन र छोटकरीमा NLA हुनु उचित हुन्छ भनेर सिफारिस गर्यो। यसको विधान, अन्तरिम विधान को समग्र खाका नै यसले अगाडि बढायो र सँगसँगै राष्ट्रिय सम्मेलन आयोजना गर्ने प्रयोजनका लागि संयोजक रुद्र नेपाल र सहसंयोजक दिनमणि पोखरेल रहने गरी 45 सदस्यीय यो राष्ट्रिय सम्मेलन आयोजक कमिटी निर्माण गर्नका लागि 45 जनाको नामावली सहितको सिफारिस यसले गर्यो। यस सम्बन्धमा हिजो मात्रै सम्पन्न भएको पार्टीको केन्द्रीय सचिवालयको बैठकले यो कार्यदलले सिफारिस गरे बमोजिम दुईवटा संगठनहरू प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठन पीपीएलए, गणतान्त्रिक प्रगतिशील कानून व्यवसायी संगठन एसोसिएसन आरपीएलए दुईटाका बीचमा औपचारिक रूपमा एकता सम्पन्न गर्ने सिफारिसलाई अनुमोदन गर्ने निर्णय गरेको छ र नेपाल कानून व्यवसायी संगठन नेपाल लयर्स एसोसिएसन छोटकरीमा एनएलए गठन गर्ने यो सिफारिसलाई अनुमोदन गर्ने निर्णय गरेका छ। विधानलाई अनुमोदन गरेको छ र 45 सदस्यीय यो चाहिँ राष्ट्रिय सम्मेलन आयोजक समितिको नामावली पनि हिजोको बैठकले त्यसलाई अनुमोदन गरेको छ। तदनुरूप यो नेपाल लयर्स एसोसिएसन नेपाल कानून व्यवसायी संगठनको यो राष्ट्रिय सम्मेलन आयोजक समितिमा देहाय बमोजिमका साथीहरू रहनुभएको म जानकारी गराउन चाहन्छु। संयोजक रुद्र नेपाल, सहसंयोजक दिनमणि पोखरेल र सदस्यहरूमा कमल प्रसाद मलेको रूपन्देही, भूषण मानन्दर सुर्खेत, नील प्रसाद तिवारी कैलाली, दिलीराम मैनाली, भोजराज आचार्य, डेकेन्द्र सुवेदी, कुमार भट्टराई, चन्द्रकुमार मैनाली, जगन्नाथ भण्डारी, हरिप्रसाद सुवेदी, नेत्रबहादुर तामाङ, चन्द्रबहादुर शाही, विदुर ढुङ्गाना, नीलकुमार राई, सहकुल खत्री, दुर्गा मोहन श्रेष्ठ, हरिशरण दाहाल, मोनिका खड्का, प्रमोद शाह, श्यामानन्द चौधरी, मोहम्मद रफिक मिया, भोजमान लामगादे, नारायण बस्ती, कौशिला राई, किरण कुमारी गुप्ता, उमेश गौतम, विश्वप्रकाश भण्डारी, रमेश मैनाली, बालकृष्ण देवकोटा, शालिग्राम सापकोटा, हेमराज पन्त, गोविन्द पौडेल, हरेन्द्र राई, मंगल महर्जन, कृष्ण पोखरेल, युवराज श्रेष्ठ, हरिराम लबजु, गुणराज घिमिरे, अन्जिता खनाल, पुण्य यादव, भक्तबहादुर मल्ल, निराजन विष्ट र विष्णु पोखरेल। यसरी 45 सदस्यीय राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन गर्ने कार्यदलको सिफारिसलाई हिजोको पार्टीको केन्द्रीय सचिवालयको बैठकले अनुमोदन गरेको निर्णय पनि म यस अवसरमा जानकारी गराउन चाहन्छु। र रुद्र नेपाल, संयोजक रुद्र नेपाल, सहसंयोजक दिनमणि पोखरेल लगायत यो राष्ट्रिय सम्मेलन आयोजक समितिका सबै साथीलाई हार्दिक बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना दिन चाहन्छु। र यो नेपाल लयर्स एसोसिएसनले नेपालमा कानुन व्यवसायीहरूका सामुदायिक हकहितको प्रतिनिधित्व गर्ने एउटा शक्तिशाली संगठनका रूपमा आफ्नो भूमिका अदा गर्नेछ र त्यस हिसाबले यसको भूमिका आउने दिनमा अझ चहकिलो बनेर जानेछ भनेर शुभकामना समेत व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद महासचिव कमरेड।